तल्लो स्तरको वर्गबाट ट्याक्स उठाएर देश समृद्धि बनाउँछु भनेर बन्छ भनेको। यसका त देश समृद्ध बनाउने त हामीसँग रोडम्याप छ, कसरी बनाउनु पर्छ भनेर। देशमा शिक्षा स्वास्थ्यमा जुन ट्याक्स लगायो त्यसमा पनि चाहिँ अहिले नै फ्री गर्न नसक्यो भने शिक्षा स्वास्थ्यमा फ्री गर्नुपर्छ। हामी चाहिँ सरकारमा आयो भने विद्युतमा तपाईँ खानेपानी मान्छेलाई खान पाएको छैन, त्यसमा चाहिँ 13% ट्याक्स लगाएर अहिले चाहिँ म भएको बेलामा 600 रुपियाँ महिनाको तिर्नु पर्थ्यो गाउँ गाउँमा। अहिले खानेपानी लिफ्ट नगरेर खानेपानी खान पाउँदैन। त्यो 600 रुपियाँलाई हामीले 50% घटाएर 300मा झारेको त्यो सबै कस्ट नै त्यो इलेक्ट्रिसिटीको कस्ट हुन्छ। अहिले 13% लगाएर अहिले चाहिँ खानेपानीमा गाउँ गाउँमा बढेको छ। सिँचाइ कृषकले सिँचाइ पाएको छैन, चाहिँ सिँचाइमा 13% भ्याट लगाएको छ। बढाएर अनि चाहिँ सबै उल्टो दिशातिर देशलाई परनिर्भर बनाएर, यो त देशलाई परनिर्भर बनाउने हो, देशलाई आत्मनिर्भर बनाउनु भन, देशलाई परनिर्भर बनाएर अनि देश समृद्धि बनाउँछु भनेर हुन्छ। तपाईँले चाहिँ कस्टम ड्युटी उठाएर यो कारण यसले कहाँ इम्प्याक्ट गर्छ त? यसले चाहिँ देशको अर्थतन्त्रलाई पोजिटिभ गर्छ कि नेगेटिभ गर्छ हेर्नु पर्ने, कुन सेक्टर हेर्ने। यो विद्युत भनेको सबै चिजको पूर्वाधार हो, त्यो सबै चिजको पूर्वाधार त्यसले त भ्यालु एडिसन गर्छ नि त। त्यो भ्यालु एडिसन गर्ने चिजलाई त तपाईँले हेर्नु पर्यो नि। अरू विषय होला नि, ट्याक्स उठाउने अथवा चाहिँ समृद्धिको लागि लगानी बढाउने कुरा त अरू अरू छन् नि, त्यो अरू विषयलाई चाहिँ ध्यान नदिने, अझ यो त आधारभूत विषयलाई चाहिँ बढी
जस्तो अध्यक्ष यो 50 युनिटमा जुन सरकारले ट्याक्स लगाउने भनेको थियो, यसलाई चाहिँ बढाएर सरकारले चाहिँ अर्थ मन्त्रालयले होमवर्कमा लागिरहेका छन्। 150 युनिटपछि मात्र भ्याट लगाउने भन्ने कुरा अहिले चलिरहेको छ। तपाईँको धारणा यो पूर्ण रूपमा खारेज गर्नुपर्छ या 150मा लाउँदा ठिक हुन्छ, के छ यसमा धारणा?
योलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। यो 150 युनिट भनेको पनि तपाईँले खपतलाई निरुत्साहित गर्ने हो। चाहिँ मान्छेले खपत गर्न खोज्छन्, 150 युनिट पुगेपछि बन्द गर्छन् होइन, कम गर्न खोज्छन्, चोरी गर्न खोज्छन् होइन, चुहावट गर्न खोज्छन्। 150 युनिट किन पूर्ण रूपमा खारेज गर्नुपर्छ। यो त सबै क्षेत्रमा अहिले चाहिँ यो तपाईँ कोल्ड स्टोरेजहरू अहिले बन्द हुने स्थितिमा पुग्यो, त्यहाँ त 150 युनिट मात्रै खपत हुन्छ, यी सबैमा बढी खपत हुन्छ।
अर्थमन्त्रीले यो कदम चालेका छन्, तपाईँले के भन्नुहुन्छ? अर्थमन्त्रीलाई के छ यहाँको सुझाव?
पूर्ण रूपले खारेज गर्नुपर्छ। यो भ्याट लगानी लागू गर्नु हुँदैन। र अहिले चाहिँ सरकारले अर्को पनि कुरा मैले सुनिरहेको छु, र यो भ्याटको कम्पन्सेसन चाहिँ विद्युत प्राधिकरण महसुल घटाएर गर्ने कि भन्ने फेरि उल्टोतिर त उहाँहरू जाँदै हुनुहुन्छ। अब यो के भने सरकारले 13 अरब पैसा प्राधिकरणबाट उठाएर लाने, त्यो पैसा चाहिँ विद्युत प्राधिकरणले कम्पन्सेट गर्ने भन्दाखेरि यो देशमा 1 खरब रुपियाँ त प्राइभेट सेक्टरलाई प्राधिकरणले तिर्नुपर्छ वर्षको, 1 खरब रुपियाँ प्राइभेट सेक्टरको निजी जलविद्युतको। अब निजी जलविद्युतलाई त्यो पैसा प्राधिकरणले तिर्न सकेन, प्राधिकरण त्यत्तिकै त त्यस्तो नर्मल स्थितिमा घाटामा जाँदैछ। घाटामा जाने अवस्थामा यसपालि चाहिँ 12 अरबबाट 5 अरबमा झऱ्यो होइन। त्यस्तै गरेर जाने हो भने अनि त्यसपछि जनताको लगानी छ विद्युतमा, जलविद्युतमा जनताको लगानी छ, ब्याङ्कको लगानी छ। यदि ब्याङ्क स्याङ्क सबै डुबाउने स्थितिमा जाने हो, सरकारलाई अलिकति थोरै चाहिँ ट्याक्स लगेर अन्त लगेर कहाँ खर्च गर्नको लागि लगेर यो ट्याक्स चाहिँ भ्याट चाहिँ विद्युत प्राधिकरणलाई आउने त होइन, सरकारको ढुकुटीमा जाने हो। त्यसको लागि यो सिस्टम ओभरअल इकोनोमीलाई कोल्याप्स गर्नेतिर लाग्ने हो भने अब सरकारले त्यो कुरा कसरी सोचिरहेछ गलततिर होइन।
भनेपछि महसुल घटाउने काम पनि ठिक होइन भन्ने हो।
महसुल घटाउने काम हामीले 25% महसुल घटाएका छौँ। महसुल घटाउने काम चाहिँ आवश्यकता अनुसार घट्दै जान्छ, नेपालको विद्युतको महसुल घट्दै जान्छ। एकातिर प्राधिकरणबाट 12-13 अरब पैसा भ्याटको रूपमा उठाउने अनि महसुल घटाउने भन्दाखेरि त्यो मिलेन। भ्याट हटाउँ अनि महसुल पनि घटाउँदै जानुहोस्, भ्याट हटाउनु पर्यो नि। अनि जनतालाई अनि त्यो महसुल चाहिँ जनतालाई त्यो सबै 13 अरब चाहिँ हुने के अरे कम्पन्सेट हुने गरेर हामी महसुल घटाउँछौँ भन्ने, अनि आफू चाहिँ ट्याक्स लाने, त्यो ट्याक्स त लगिरहेछ नि त सरकार,
यताबाट महसुल घटाए जस्तो गर्ने, उता भ्याटमा चाहिँ पेल्ने भन्ने सरकारको नीति हो।
भ्याटमा पेल्ने भयो होइन। त्यो भएको हुनाले होइन महसुल घटाउँदै मैले त 25% घटाएको छु नि, 25% चाहिँ 8 वर्षमा महसुल घटाएको छ। नेपालकोमा कुनै पनि कमोडिटीको महसुल घटेको छैन अहिलेसम्म। 72 सालमा तपाईँको जुन महसुल थियो त्यो महसुलमा पनि 9 अरब घाटा थियो। अनि मैले महसुल घटाएर पनि 12-13 अरब नाफामा लगेको हाम्रो विद्युत प्राधिकरण अहिले जुन हिसाबले चाहिँ नाफा घट्दैछ त्यो परिस्थितिलाई पनि हेर्नु पर्यो। महसुल घट्दै जान्छ, नेपालको विद्युतको महसुल घट्दै जान्छ, महसुल घटाउनुपर्छ, तर जनतालाई त 13% भ्याट त उठायो नि त।
जस्तो अध्यक्षज्यू एउटा प्रश्न, अहिले ऊर्जा मन्त्रीले के भनिरहनु भएको छ भने यो बिजुली ठाउँ ठाउँमा जाने जुन समस्या छ त्यसको कारण भनेको उपकरणहरू पुराना भए भन्नुको अर्थ चाहिँ के हो? त्यो नयाँ खरिद बिक्री गर्ने, नयाँ खरिद गर्ने भन्नेतिर हो कि सरकार जान लागेको?
अब हेर्नुहोस्, यस्तो हो, हेर्नुहोस्, आफू व्यवस्थापन गर्न नसक्ने अनि समस्या आएपछि हिजोको मान्छेलाई दोष दिने, यो गलत प्रवृत्तिले कहीँ जाँदैन, होइन?
त्यो त निरन्तर तपाईँमाथि प्रहार भइरहेको छ नि। अध्यक्षज्यूले के अरे प्रधानमन्त्रीले बालेनले पनि ट्रान्समिटर पड्किन्छ भन्नुभयो, ऊर्जा मन्त्रीले उपकरणहरू पुराना भए भन्नुभयो, त त्यो कहीँ न कहीँ तपाईँतिर तिर लाग्यो होइन?
हेर्नुहोस्, मैले 8 वर्षमा यति संरचना परिवर्तन नगरेको भए, यति 800 मेगावाटबाट 5000 मेगावाट नपुर्याएको भए आजको दिनमा 3 दिनमा एक दिन बत्ती आउँथ्यो, 3 दिनमा एक दिन बत्ती आउँथ्यो, बत्ती पनि हुँदैन थियो, ग्यास पनि हुँदैन थियो, पेट्रोल पनि हुँदैन थियो, अनि देशको हालत के हुन्थ्यो? यस्तो परिवर्तन हामीले ल्याएका छौँ। अहिले 30 अरबको चाहिँ विद्युत एक्सपोर्ट गर्ने अवस्थामा पुर्यायौँ, होइन? यो अवस्थामा आउनु भनेको होइन, सबै ठिक छ।
हजुर उपकरण ठिकठाक छन् भन्ने हो?
अहिले सबस्टेसन हाम्रो कार्यकालमा 105 वर्षमा सबस्टेसनको क्षमता 2500 मेगावाट थियो, अहिले 15,000 मेगावाट पुगेको छ सबस्टेसनको क्षमता। अनि कहाँ पड्किन्छ सबस्टेसन? ट्रान्समिसन लाइन 132 मात्रै थियो, सानो ट्रान्समिसन लाइन 400 केबी 200 केबी सबै बनिसकेको छ। अनि त्यसपछि ट्रान्सफर्मरहरू के अरे 20,000 25,000वटा ट्रान्सफर्मर थियो, अहिले करिब करिब 70-80 हजारवटा ट्रान्सफर्मर जडान भइसकेको छ। अहिले तपाईँ काहीँ ट्रान्सफर्मरमा चाहिँ ओभरलोड भयो भने तत्काल चेन्ज हुन्छ, त्यो 2 घन्टामा चेन्ज हुन्छ। अनि त्यो त चेन्ज हुँदै जाने हो नि त, प्रक्रिया हो नि। एकैछिनमा ओभरलोड होला, त्यो त चेन्ज हुन्छ, भएन भने अर्को ट्रान्सफर्मर थप हुन्छ। अनि अलिकति चाहिँ लाइन ओभरलोड भने त्यो पनि चेन्ज। अहिले काठमाडौँमा अन्डरग्राउन्डले पनि सपोर्ट गरिरहेछ, ट्रान्समिसन लाइनहरू अन्डरग्राउन्ड ट्रान्समिसन लाइनहरू बनिरहेछ, देशव्यापी रूपमा ट्रान्समिसन लाइन सबस्टेसनहरू बनिरहेछ, हजारौँ मेगावाटको चाहिँ सबस्टेसनहरू क्यापेसिटी थपेको छ। ट्रान्समिसन लाइन तपाईँको म आउँदाखेरि करिब 3000 सर्किट किलोमिटर पनि थिएन, अहिले 8000 सर्किट किलोमिटरभन्दा बढी ट्रान्समिसन लाइन 400 केबीसम्मको बनेको छ, होइन? इम्पोर्ट एक्सपोर्ट गर्नलाई सबै ट्रान्समिसन लाइन बनेको छ। अब गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी चाहिँ अब चाहिँ समस्या आयो भने तत्काल सम्बोधन गर्छौँ भन्नुको सट्टा ए सबै पड्किन्छ, प्रयोगै नगर्नुहोस् भनेको के हो? इन्डियाबाट इम्पोर्ट गर भनेको हो?
भनेपछि गलत लाइनमा जाँदै हो सरकार।
यसो गलत लाइनमा चाहिँ दिइरहेछ। यो कसले सुझाव दिइरहेछ, त्यो सुझाव दिने मान्छे गलत हो, होइन? हिजो पनि त्यही भन्थे, होइन? ट्रान्सफर्मरको चाङ लगायो चाहिँ अब केपी ओलीको सरकारमा ट्रान्सफर्मरको बजार बनायो, होइन, लुकाएर राख्यो भन्थ्यो।
लुकाएर कुलमाने राख्यो भन्ने आरोप लाग्यो
त्यो ट्रान्सफर्मर दिनमा चाहिँ 130वटा शाखा छ, दिनमा चाहिँ हामीलाई 5वटा एउटा शाखामा चाहिन्छ, होइन? कतिवटा दिनमै हजारौँ ट्रान्सफर्मर चाहिन्छ। अनि स्टक नराखेर अनि तपाईँले आज किन्छु भनेर आज किन्न सकिन्छ? तपाईँले टेन्डर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, 2 वर्षपछि ट्रान्सफर्मर आउँछ। त्यो त स्टक हुन्छ, त्यसको मेटेरियल म्यानेजमेन्ट हुन्छ, सबै चिज हुन्छ नि। अनि ट्रान्सफर्मर चाहिँ लो क्वालिटीको किन्यो भन्ने, अनि त्यही उहाँहरूकै मन्त्रालयको सहसचिवले त प्रतिवेदन दिइसकेको छ नि त ट्रान्सफर्मर ठिक छ भनेर त, होइन? अनि यस्ता यस्ता कुरा गरेर अरूलाई दोष दिएर, हिजो लोड सेडिङ अन्त्य हुँदाखेरि अरूलाई दोष दिएर जान्थ्यो।
यो उपकरण
अगाडि बढ्नु पर्यो, अगाडि के गर्दैछ उहाँले, के गर्नुभयो त, अगाडि के गर्नुभयो, जलविद्युत कसरी अगाडि बढाउने, ट्रान्समिसन लाइन अगाडि कसरी बढाउने, अरू थप विषयहरू हामीले हिजो जे गरेको थियो त्यो पनि अगाडि बढाउन सकेको छैन।
भनेपछि यो
त त्यो भएको हुनाले यसरी अगाडि बढ्नु पर्यो नि, दोष दिएर हुँदैन।
नेपालको विकास बाधक भनेको नेपाली जङ्गल हो। नेपालमा भएका जङ्गलहरूले गर्दा नेपाल विकास हुन सकेन भनेर तपाईँले मन्त्री हुँदा भनेको कुरा हो, होइन? त्यो जङ्गलले कसरी बाधा पुर्यायो त्यो आज खण्डन गरिदिनु पर्यो। ल,
तपाईँले यो इस्युलाई डाइभर्ट नगर्नुहोस् न, अहिले इस्यु अर्कै छ, होइन, तपाईँले अर्कैतिर लानुभयो। अब यो जुन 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 कुरा छ, अब दुई तिहाईको सरकार आएको छ, अब नीति नियम कानुन सबै परिवर्तन गर्न सकिन्छ उहाँहरूले, गर्नुहोस्, अब केहीले रोक्दैन उहाँहरूलाई। अब विकास निर्माणलाई द्रुत गति बढाउनलाई उहाँहरूले गर्नु पर्यो। यो विकास दशक घोषणा गरेर जानुपर्छ भनेर त हामीले भनेकै छौँ। अब कुनै पनि नीति नियमले रोक्दैन, नीति नियम चाहिँ बाधक छ भने उहाँले परिवर्तन गर्नु, बाधक छ परिवर्तन गर्नु पर्यो, ऐन चेन्ज गर्नु पर्यो, अनि नियम चेन्ज।
जङ्गलको विषयमा भन्दिनँ न, जङ्गल
जङ्गलको विषय त नीति नियम चेन्ज गरेपछि त जङ्गलको नियम अब आइहाल्यो नि। तपाईँले नीति चेन्ज गर्नुहोस् न, ऐन चेन्ज गर्नुहोस् न, ऐन चेन्ज गर्नुभएछ त्यो तत्काल हुन्छ।
सभापति, गर्नुपर्ने के हो सरकारले? सरकार कहाँ चुक्यो होला भन्नु त?
सरकारले गर्नुपर्ने अब आउँदैछ। मैले 5 महिना सबै कुरा भएन भन्नु मिल्दैन। अब नियम कानुनहरू चेन्ज गर्नलाई लाग्नु भएको छ, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। हामीले चाहिँ त्यो हिसाबले अगाडि बढ्नुपर्छ, ऐनहरू चेन्ज गर्नुपर्छ। अब ऐनहरू चेन्ज गर्ने, द्रुत विकासको लागि के के बाधक छ सबै चेन्ज गर्ने, किनभने अहिले चाहिँ बहुमत छैन भन्न मिलेन नि, 2/3 सरकार छ, कुनै पनि ऐन चेन्ज गर्न सकिन्छ होइन। त्यो चेन्ज गर्नुहोस्, अगाडि बढ्नुहोस्। हामीलाई आवश्यक साथ सहयोग सल्लाह चाहिन्छ भने हामी जहिले पनि तयार छौँ। हामी सधैँ चाहिँ पोजिटिभली यो अभियान पनि सरकारलाई सपोर्ट गर्नलाई दिएको अभियान हो। यो भनेको तपाईँ विद्युतीय चुलो चलाउनुहोस्, विद्युतीय गाडी चलाउनुहोस्, यो ग्यासको लाइनमा नबस्नुहोस् भनेको हामीले विद्युतीय के अरे सरकारलाई सहयोग गरेका हो नि। हामीले त बोलिरहेछौँ नि, प्रयोग गर्नुहोस् विद्युतको, नेपालको विद्युत प्रयोग गर्नुहोस्।
प्रधानमन्त्रीले भोलि।